हाम्रो मामाले यहाँ काम गर्दै हुनुहुँदो रहेछ। कुलो मामा, कुलो खन्दै हुनुहुन्छ? भोलि रोप्ने हो कि के हो?
भोलि रोप्ने
ए, दिउँसो कि बिहान?
दिन्छ।
दिउँसो।
भोलि भला रोप्छ होला,
ए हजुर।
आज आउँदै गरेको?
होइन, म त अस्तिको दिनै आएको, आज बजारबाट आउँदै गरेको क्या मामा। कुलो त तै ठुलै आउँदै रहेछ,
पानी पऱ्यो भने खतरा आउँछ क्या।
खतरा आइरहेको छ अझै। रोपाइ त यहाँ भोलि कतिजनाको हुन्छ? कुलो त ठुलै छ छनु चाहिँ।
राति राति जस्तो पानी आयो भने फेरि।
हजुर। अन्त ल है दर्शकवृन्द, यतिखेर चाहिँ म चाहिँ यहाँ पुलमा आइसकेको छु हो। यस्तो छ, पुल तरेर जानुपर्ने हुन्छ दर्शकवृन्द। अन्तरे अङ्कल नमस्कार है।
भाइ, म खेत रोपेर आएको।
होइन, कताबाट आउँदै हुनुहुन्छ? ए ल, सक्नुभयो?
ठुलो मान्छे गएर। हजुर।
ए ल है त, राम्रोसँग जानु है, बाटो उकालो छ, चिप्लो छ बाटो।
ल ल।
ल है दर्शकवृन्दहरू, आजको समयमा चाहिँ पुरै यात्राको क्रममा चिनजानका व्यक्तिहरू भेटिन्छ बाटोमा, होइन नबोलिकन।
Hello everyone, welcome to
Sangeet Rai YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि आराम छौँ। आजको समय चाहिँ म चाहिँ बजारबाट घरतर्फ गाउँतर्फ म मोड्दैछु है। आजको समय अपडेटहरू चाहिँ यहाँबाट सुरु गर्दैछु, किनभने बिचमा ब्याट्रीहरू पनि सकिरहेको थिएँ, फेरि लाइन नआएर होइन 4-5 घन्टै मलाई राखिदियो होल्डमा, किनभने लाइन खोइ कता कता होइन नआएको कारणले त्यस्तो हुन्छ। हेर्नुहोस् न गाउँघरको परिवेशमा होइन। अनि आजको यात्राहरू पुरै यसरी गर्दैछौँ र पुग्नुपर्ने चाहिँ उयो अलिअलि देख्छ गाउँ, त्यो गाउँसम्म यात्रा गर्नुपर्ने दर्शकवृन्द हो। अनि यहाँभित्रको बाटो धेरै छ, अनि फेरि बर्सातको समय छ, चिप्लो छ, त्यसकारण प्रिय मित्र सम्पूर्ण फ्रेन्डहरू यही भन्न चाहन्छु। अनि आज चाहिँ रेनकोट पनि छ, पानी पऱ्यो भने बिजोग हुन्छ, क्यामेरा पनि भिज्छ होइन, मान्छे त अब चुल्लुममै होइन, क्यामेरै भिज्यो भने त फेरि तपाईँहरूसँगको जोडान अपडेटहरू म कसरी हाल्ने होइन, बिग्रिहाल्छ। त्यसैले तपाईँहरू माझमा आजको मेरो यात्रा यसरी हुँदैछ। अनि ब्याग पनि छ, ब्यागमा त केही पनि छैन, त्यही अब सामानहरू कागजातहरू मात्रै हो। अनि आजको यात्रा चाहिँ यस्तो छ, बाटो पनि डेन्जर छ, बर्सातको समय छ दर्शकवृन्द, यस्तो धुम्म छ के मौसम पनि। फ्रेन्ड यतिखेर चाहिँ हेर्नु न यस्तो छ बाटो, चिप्लो छ, किनभने अब बर्सातको समय छ होइन, विभिन्न यात्राहरू गर्दा जोखिम खतरा हुन्छ दर्शकवृन्द। जोगिएर यात्रा गरौँ भन्न चाहन्छु सबैमा, किनभने हामी चाहिँ विभिन्न यात्रा गरिरहनु पर्ने हुन्छ नि त होइन, गाउँ बेसी होइन, विभिन्न लङ यात्रा है, विभिन्न यात्रा गरिरहँदा चाहिँ जोखिम खतरा अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। बोल्नु पनि त्यति आउँदैन दर्शकवृन्द, गाउँघरमा हुर्किएको मान्छे होइन, त्यसैले हेर्नु न अर्ग्यानिक भिडियोहरू तपाईँहरू माझमा ल्याउने नै छु। यहाँ चाहिँ एउटा बर छ, यो बर चाहिँ एक्लो छ है, एक्लो यस्तो छ। यहाँनिर चाहिँ पुरै चौतारी बिसाउने, चौतारी चाहिँ यस्तो छ, एक्लो छ बर चाहिँ। फेरि को जाने बाटो चाहिँ पुरै यस्तो छ दर्शकवृन्द हो। पानी पऱ्यो भने चाहिँ हिँड्न चाहिँ गाह्रो हुन्छ, एकदम चिप्लो छ। अनि यात्रा चाहिँ यसरी गर्नुपर्ने हुन्छ हो। अब दिउँसोको टाइममा चाहिँ के थियो भनेदेखि चाहिँ भिडियो सुरुदेखि नै लाउनु पर्ने थियो हो, त्यसैले घरि लाइन नआउने घरि होइन, अब सेचुरेसन त्यस्तै खालको हुन्छ माहौलहरू दर्शकवृन्द होइन। अब गाउँघरको समयमा होइन विभिन्न समय वातावरण नै मिल्दैन क्या दर्शकवृन्द। अन्त त्यतिखेर चाहिँ अब कसरी के गर्ने भन्ने हुन्छ, तपाईँहरूले सधैँ भिडियोहरूलाई हेरिदिनुहुन्छ, त्यो नै खुसी लाग्छ मेन कुरो चाहिँ होइन। अनि तपाईँहरूको साथ र सपोर्ट नै ठुलो कुरो हो। र अर्को कुरा चाहिँ म तपाईँहरू माझमा भनिरहन्छु, हजुरहरूलाई पनि मैले साथ र सपोर्ट दिनेछु। तपाईँहरू लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला युट्युब च्यानललाई, सङ्गीत राई युट्युब च्यानल है। र हिँड्दै हिँड्दै नै म तपाईँहरूलाई उत्साह प्रोत्साहन दिन चाहन्छु। एक्लै लाइफमा नि एक्लै जिउन गाह्रो हुन्छ प्रिय मित्रजनहरू, त्यसैले साथ र सपोर्ट चाहिन्छ होइन। इभन मलाई पनि अनि तपाईँहरूलाई पनि होइन, साथ सपोर्ट चाहिँ महत्त्वपूर्ण छ तपाईँहरू हाम्रो जीवनमा हरेक कुरामा। हामीलाई थाहा छ नि होइन, सिक्काको दुईवटा पाटो हुन्छ भनेर होइन, सिक्काको दुईवटा पाटो हुन्छ। त्यसैले एउटै सिक्कामा त एउटै पाटो हुँदैन, त्यसैले साथ र सपोर्ट दिनु महत्त्वपूर्ण छ है, तपाईँलाई पनि अनि मलाई पनि। त्यसैले म चाहिँ यो भन्न चाहन्छु, सही तरिकाले अघि बढाउँ भन्न चाहन्छु। कसैले पाख कसैले पाख भन्ने खालको कुरा हुँदैन होइन। त्यसैले तपाईँ हामी चाहिँ नि त्यही भन्न चाहन्छु, एउटालाई घृणा गर्ने अर्कोलाई माया गर्ने नगरौँ, साथ र सपोर्ट हुनुपर्छ तपाईँ र हाम्रो हरेक कुरामा है भन्न चाहन्छु। तपाईँहरू माझमा भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै नै गर्नुहोला। आज म पनि यसरी यात्रा गर्दै गर्दाखेरि नि तपाईँहरू एउटा हौसला उत्साह होस् भन्न चाहन्छु के, होस् भन्न चाहन्छु। ओके एभ्रिवान, हेर्दै गर्नुहोला सङ्गीत राई युट्युब च्यानललाई होइन। नबोलिकन त हिँड्नै सकिँदैन। दर्शकवृन्द यतिखेर देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा पुरै है, हाम्रो गाउँ चाहिँ यो पारीको हो। अनि यतातिर चाहिँ पुरै रोपाइँ चलिरहेको छ दर्शकवृन्दहरू, तपाईँहरू देख्दै हुनुहुन्छ। अनि म चाहिँ यो माथि सेरोफेरोमा यसरी यात्रा गर्दैछु तपाईँहरू माझमा। अनि माहौल चाहिँ पुरै असारको छ होइन, असारमा चाहिँ धान रोपाइँ हुन्छ, त्यसैले हरियाली पुरै यस्तो छ है दर्शकवृन्द। बिउहरू पहेँलै देखिरहेछ है। ल है दर्शकवृन्द, यतिखेर चाहिँ म यसरी यात्रा नै गर्दैछु। झन् झन् रात पनि परिसकेको छ, बाटो चाहिँ पुरै भलको कारणले भत्किरहेको सम्भावना देखिरहेको छु, पुरै यस्तो छ। अन्त ल यस्तो मेहनत गरेर गाउँले दाजुभाइ दिदीबहिनीहरूले श्रम गर्नुभएको प्राकृतिक प्रकोप हो होइन, त्यसैले हामी प्राकृतिकलाई रोक्न सक्दैनौँ। त्यसैले हाम्रो हरेक कार्य योजनाहरू कमजोर हुन्छ क्या दर्शकवृन्दहरू। विभिन्न कार्यहरू गरिरहेका हुन्छौँ, कहाँ कहाँ भत्काइदिन्छ, केले के हुन्छ है। अन्त विकासको क्रम पनि त्यस्तै हुन्छ क्या दर्शकवृन्द। अब चाहिँ दर्शकवृन्द म चाहिँ धेरै तल आइसकेँ। यहाँभित्र एउटा पुल छ है, पुलबाट यात्रा गर्नुपर्ने हुन्छ। खोला बढेर के छैन, यति ठुलो छ है। यतिखेर हेर्दै गर्नु होला के यो चाहिँ मेरो यात्रा यसरी हुनेछ पुरै। के हो यस्तो छ हौ। र खोला चाहिँ डेन्जर बढिरहेको छ हौ।